आयो भने चुनावमा जनता उर्लिएको देखेर रवि लामिछानेलाई भोट दिएर भोलि 84मा जित्यो भने ऊ प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्री भयो भने यो व्यवस्थामा सहयोग गर्छ र केपी ओली प्रचण्डलाई सहयोग पुर्याउँछ। यो सरासर हो। यिनीहरूले गणतन्त्र लोभ्याउने चाहिँ लम्ब्याउने खेल खेलिरहेछ।
यस हाम्रो देश पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देशमा अहिले यो फटा नेताहरूले चकानचोर र भ्रष्टाचारको गरेर अन्तिम अन्तिम घडीमा लगिसकेको छ। हेर्नुहोस्,
तपाईँहरूलाई म भन्छु, राष्ट्रवादी साथीहरू हो भने धैर्यता साथले तपाईँहरू बस्नुहोस्। तपाईँहरूको कुरा मैले सुन्छु भने मेरो पनि कुरा सुन्नुहोस्। यदि तपाईँले राष्ट्रवादी आन्दोलन सफल पार्नुहुन्छ भने तपाईँहरूको पछि म लाग्छु।
आरोपको लागि यो भन्यो त्यो भन्यो भनेर चाहिँ जेलमा कोचिनु, मुद्दा चलाउनुको चाहिँ रहस्य योभन्दा ठुलो ठुलो काण्डहरूलाई चाहिँ छानबिन नहुने, यो गर्न खोजेको गणतन्त्र बचाउनुको लागि यिनीहरूले चाहिँ चलखेल गर्न लागेको हो।
यो देशमा भनेको क्षेत्री बाहुन बढी छ, बाहुन बढी छ, तर के गर्नु, बाहुनले नै देश बेचेर खाइसक्यो भन्ने नै हो भने नरिसाउनु होला सबैजना।
ताप्लेजुङदेखि दार्चुलादेखि चितौ के अरे वीरगन्जदेखि तपाईँ सोलुखुम्बुदेखि जरा गाडेर काठमाडौँको मेन जरा बनाएर अन्तर्राष्ट्रियमा बसिसकेको छ उनीहरू। उनीहरूको चाहिँ जरा काट्नुपर्ने अवस्था छ। यो अवस्थामा तपाईँको आन्दोलनलाई सफल पार्नुको लागि 1 लाख मात्रै बाहिर जिल्ला 1475 जिल्ला 5 विकास क्षेत्रबाट ल्याउन सक्यौँ भने हामी काठमाडौँ, ललितपुर, भक्तपुरबाट तपाईँको चाहिँ 20 लाख बनाउँछौँ।
ए नेताहरूले ओइ कृष्ण देश बेची खाइसक्यो, ए गरिब जनता अल्पत्र भइसक्यो। नमस्ते लसो फ्याफुला झोचोलो बतासी धेले सेवारो झोरले तारेमाम। आज यस राष्ट्र बचाउ अभियानमा मलाई दुई शब्द बोल्नु दिँदा धेरै खुसी लागेको छु है साथीहरू, र सम्पूर्ण यस कार्यक्रमको सभापतिज्यू र अध्यक्षज्यू र सम्पूर्ण हाम्रो राष्ट्र र धर्मलाई माया गर्ने आमा बुवाहरू दिदीबहिनीहरूलाई नमस्कार। र यस फोटोमा पृथ्वीनारायण शाहको फोटो छ, महेन्द्र राजाको फोटो छ। यस हाम्रो देश पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देशमा अहिले यो फटा नेताहरूले चकानचोर र भ्रष्टाचारको गरेर अन्तिम अन्तिम घडीमा लगिसकेको छ। हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले एकीकरण गरेको। म एउटा नुवाकोट शिवपुरी गाउँपालिकाको 3 नम्बर वडाको कुनामा जन्मिएको भाइ काजी गुरुङको छोरो गुरुङ हो म। यो पृथ्वीनारायण शाहलाई पनि देश एकीकरण गर्ने बेलामा किर्तिपुरलाई लडाइँमा नसकेर देश एकीकरण गर्ने बेलामा गुरुङले नै साथ दिएको थियो। हेर्नु, त्यतिखेर दोङ गुरुङ भन्नेले त्यतिखेर पृथ्वीनारायण शाहलाई सेना कमान्डर पृथ्वीनारायण शाहले सेना कमान्डर लिएर गएर दोङ गुरुङलाई लिएर गएर देश एकीकरण गरेको अन्तिममा। हेर्नुहोस्, त्यस कारणले यो देश मलाई पनि, म गुरुङको छोरो, त्यहाँदेखिको नाताले मलाई यो देश माया छ। हेर्नुहोस्, देश भ्रष्टाचारमा गइसक्यो र हिन्दू राष्ट्र चाहिन्छ र बुद्ध जन्मेको देशमा हामीलाई यो हिन्दू राष्ट्र कायम गर्नै पर्छ, राजा चाहिन्छ। हेर्नुहोस्, हाम्रो 5 बिघा क्षेत्र कसले बनायो त्यो पनि तपाईँलाई थाहा छ त? हेर्नुहोस्, दोङ गुरुङले सेना कमान्डर गर्दाखेरि चाहिँ देश एकीकरण पृथ्वीनारायण शाहसँग चाहिँ उहाँले एकीकरण गर्नुभयो। हेर्नुहोस्, यो 5 बिघा क्षेत्र पनि हाम्रै गुरुङले गरेको, हर्कसिंह, डाक्टर हर्कसिंह गुरुङ थियो, बुझ्नुभयो? इतिहासमा हेर्नुहोस्, त्यसकै खलक हो हामी पनि। तर गुरुङ एकदम कम छ नेपालमा, हाम्रो लगभग लगभग 5 लाख चान्चुन जनसङ्ख्या छ।
यो देशमा भनेको क्षेत्री बाहुन बढी छ, बाहुन बढी छ, तर के गर्नु, बाहुनले नै देश बेचेर खाइसक्यो भन्ने नै हो भने नरिसाउनु होला सबैजना, हो कि होइन भन्नुहोस् त। त्यसो भएर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म गुरुङको छोरो किन त यसरी यो गुरुङको बच्चो पनि हिन्दू राष्ट्रमा चाहिँ यसरी कायम लागि परेर हिँडेको छ भन्ने कुरो अब भन्लान्, तर मलाई हिन्दू राष्ट्र नै मलाई माया लाग्छ। किन भन्दा हिजो पृथ्वीनारायण शाहलाई साथ दिने पनि गुरुङ, देश पाँच बिघा क्षेत्र गर्ने पनि गुरुङै, र अहिले धर्म हिन्दू राष्ट्र कायम गर्नुपर्छ र राजा चाहिन्छ भनेर बोल्ने पनि म गुरुङ, भाइकाजी गुरुङ नै, मलाई हिन्दू राष्ट्र नै चाहिन्छ, राजा चाहिन्छ भनेर म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्दै, समयले गर्दाखेरि बोल्न त धेरै थियो, यो भ्रष्टाचारको फाइलहरू त अझ निकै छ, मलाई भ्रष्टाचार त धेरै छ नेपालमा हेर्नुहोस्। अब यी फटाहरूले खाइसकेका देशमा हेर्नुहोस्, अब हामी राष्ट्र बचाउ अभियानमा चाहिँ हामीले लाग्नुपर्छ। हेर्नुहोस् आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
हामी यो कार्यक्रममा सहभागी किन हुनुभएको तपाईहरूलाई मैले भन्नु जरुरत छैन, तपाईहरू सबैलाई नै कण्ठै छ। व्यवस्था परिवर्तनको लागि हामी जुटेका छौँ। हामी यस अगाडि अधिवक्ताज्यू स्वागत नेपालज्यूले सबै कुरा वृत्तान्त तपाईहरूलाई सुनाउनु भएको छ। मैले समय धेरै नलिउँ, म पनि यो व्यवस्थाप्रति घृणा गर्दछु र यो व्यवस्था जनताको तर्फमा छैन। यो नेताहरू र नेताको आसेपासेको लागि मात्र हो। हामी जनताको लागि यो व्यवस्था ठिक छैन भन्दै आवाज बुलन्दको लागि म यसभन्दा अगाडि धेरै शासन सत्ताबाजहरू आएको मैले देखेको छु। अहिलेसम्म हाम्रो जनताको लागि राम्रो खाना लाउनलाई पनि मुस्किल हुँदासम्म लुटेको लुटी, लुटेको लुटी कर मात्र लिने, हामी जनताको लागि केही सहयोगको लागि सहयोग दिने यो सरकारले गरेको छैन। यो सरकारले गणतन्त्रको नाउँमा लुटतन्त्र गरिरहेछ। मैले यसभन्दा अगाडि पनि भन्दै गर्दै आएको छु, यो नेपालमा दलको नाउँमा विभिन्न दलको नाउँमा यो पार्टी र त्यो पार्टी भन्दै संसदमा एउटा सांसद भएर जानेले पनि भ्रष्टाचारको सहयोग गर्ने, बहुमत आउने बहुमत नआउने सबैजना सांसद बन्नेहरू एकीकृत गरेर 4-5 जना सिनियर नेताहरू हुन्छ, उनीहरूले चाहिँ ल सही गर, यो निर्णय भयो भनेर एउटा दुईटा सांसद हुनेहरूलाई थाहै अट्टोपट्टि नदिएकन सही गराउँछ, ताली बजाउन लाउँछ। यो व्यवस्था संसद भवनको यसै निरन्तर चलिरहेको छ। अहिले आएर यो सबै कुराको अन्त्य हुनुपर्छ भन्ने चाहिँ जनता जगमाउन थालिसकेको छ। जनता जगमाउन थालेकोले चाहिँ म यति भन्छु कि यस अगाडि मित्रहरूले चाहिँ धेरै कुरा गरिसकेछ। मैले एउटा कुरा गर्छु कि अहिले पनि जनताको आँखामा धुलो छ्याप्ने काम के भइरहेछ भन्ने म मेरो विचारमा आएको कुरा तपाईहरू समक्ष म भन्दछु। के भने यो गणतन्त्र भनेको अहिलेको जनताहरूलाई चाहिँ कसैले मन नपराउन थालिसकेपछि यो अब सिद्धिन अन्तिम अन्तिममा आइसकेको थियो। अहिले फेरि एउटा षड्यन्त्र चाहिँ गर्न लागिरहेछ। के भन्दाखेरि रवि लामिछानेको कुरा गरौँ। रवि लामिछाने स्वतन्त्र उम्मेदवार, गृहमन्त्री पनि भएको, उपप्रधानमन्त्री पनि भएको, सबै मन्त्रालय हाँकिसकेको मान्छेलाई यो एउटा चाहिँ आरोपको लागि यो भन्यो त्यो भन्यो भनेर चाहिँ जेलमा कुचिनु, मुद्दा चलाउनुको चाहिँ रहस्य योभन्दा ठुलो ठुलो काण्डहरूलाई चाहिँ छानबिन नहुने, यो गर्न खोजेको गणतन्त्र बचाउनुको लागि यिनीहरूले चाहिँ चलखेल गर्न लागेको हो। यो के हो भने यो गणतन्त्र सबै दलको मिलेर गरेको हुँदा अब यो केपी ओलीले एउटा चाहिँ अब जनताले चाहिँ राजाको लागि चाहिँ समर्थन धेरै देखियो, अब एउटा चाहिँ राजाको राजाबारी मान्छेहरूलाई चाहिँ कतातिर चाहिँ धकेल्न खोजिरहेछ भने रवि लामिछानेतिर चाहिँ धकेल्दैछ। सुन्नुहोस् साथीहरू, भोलि रवि लामिछाने आयो भने चुनावमा जनता उर्लिएको देखेर रवि लामिछानेलाई भोट दिएर भोलि 84मा जित्यो भने ऊ प्रधानमन्त्री हुन्छ। तर प्रधानमन्त्री भयो भने यो व्यवस्थामा सहयोग गर्छ र केपी ओली प्रचण्डलाई सहयोग पुर्याउँछ। यो सरासर हो। यिनीहरूले गणतन्त्र लोभ्याउने चाहिँ लम्ब्याउने खेल खेलिरहेछ। यो भोलि 84 साल पछाडि हेर्नुहोस्, यो अवश्य हुन्छ। यिनीहरू किनभने प्रचण्डलाई, बाबुराम भट्टराईलाई पहिलाको शासकहरूले टाउको मूल्याङ्कन गरेको होइन। अहिले उनीहरू आइसकेपछि एउटै गठन भएर जितेर एकै ठाउँमा बसेर भ्रष्टाचार गरी जनताहरूलाई दुःख दिने काम गरेको छ कि छैन? त्यस्तै गरी उनीहरू भोलि एकै ठाउँमा बस्छ, मिल्छ, काले काले मिलेर खाउँ भाले हुन्छ, हामीलाई जस्ताको तस्तै बनाउँछ। त्यही कारणले साथीहरू, यो कुरालाई जनतातर्फ चाहिँ यो अवश्य सुनाउनु पर्ने देखिन्छ। त्यही कारणले गर्दाखेरि हामी उपत्यका समन्वय समितिको एउटा चाहिँ हामीले जमलमा अफिस खोलेको छु। यो राजाबारीहरूलाई अघि पनि कुरा आइसक्यो, यो धेरै चाहिँ राजाबारी भयो। त्यही कारणले चाहिँ छानबिन गरी कुन चाहिँ राम्रो राजाबारी हो, कुन चाहिँ नराम्रो राजाबारी हो, त्यो छानबिन गरी एकै ठाउँमा उभ्याउने तरिकाबाट हामी चाहिँ यहाँ चाहिँ एउटा अफिसमा चाहिँ हामी चाहिँ अलि लागिरहेको छु। र साथीहरूसँग यस कार्यक्रमको लागि आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै।
र यस सभाका आजका कार्यक्रमका अवधिभरि निर्णायकमा बस्नुभएका सभापति महोदयज्यू, यस अभियानका राष्ट्र बचाउ अभियानका संयोजकज्यू र प्रमुख अतिथिज्यू र राष्ट्रवादी राजनीतिक जनजागरण अभियानका केन्द्रीय प्रमुख कपिलमोहन खड्कीज्यू र 90 वर्ष पुग्नुभएका हाम्रा विष्णु तण्डुकरज्यू र पत्रकार महोदय साथीहरू र अगाडि बस्नुभएका तमाम हाम्रा राष्ट्रवादी मित्रहरू, हुन त भन्नुपर्दाखेरि दुःख चाहिँ लाग्छ। यो राजनीतिक विश्लेषक र बुद्धिजीवी भन्ने साथीहरू अगाडि पट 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 बोलेर फट्टै निस्केर जानुहुन्छ। उहाँहरूको कुरा मैले सुनिसकेपछि मेरो पनि कुरा सुन्नुपर्छ। राष्ट्र बचाउ अभियान भनेको के त? पृथ्वीनारायण शाहको एकतिर नक्सा छ, एकतिर महेन्द्रको। यसले भन्न खोजेको के त भन्दाखेरि यो देशमा अब गणतन्त्रले जनतालाई केही दिएन, जनताको हक अधिकार काम गरेन र अब फेरि पहिलाकै जस्तो शून्यमा आएर राष्ट्र संस्था राख्नुपर्छ र राजा राख्नु भन्छ भन्ने एउटा सङ्केत दिएको छ यसले। तर हिजोको दिनमा पञ्चायत मासे पञ्चायतले नै हो, निरङ्कुश मासे निर्दयीहरूले, लोकतन्त्रले लोभीहरूले, गणतन्त्रले ज्यान मारेर 17,000 मान्छे मारेर जनताले के एक पार्न र राजा किन चाहिन्छ? किन आज शून्यमा हामी फर्किँदैछौँ नेपाली जनता, 3 करोड जनता? आज युवा नेता भन्नेले आजको 10 वर्षमा तपाईँको नेपाललाई 3टा देश बनाउँदैछ। अरुणदेखि उता चाइना, चिकन नेक र यता चितवनदेखि उता तपाईँको भारतलाई, नुवाकोटदेखि उता चाइनालाई। नेपाल चाहिँ यही काठमाडौँ मात्रै हो त। एउटा पोइन्ट यो हो। अर्को पोइन्ट तपाईँहरूलाई म भन्दैछु, भारतले तपाईँको 2000 यो 85 सालसम्ममा चितवनदेखि उता उसकोमा पार्दैछ, जानी नजानी बनाउने यही नेताहरू हेर्नुहोस्। र अब तपाईँको हिजो आजभन्दा 15 वर्ष अगाडि 3 पोइन्ट मुस्लिम थिए भनेदेखि आज तपाईँको 16 पोइन्ट कसरी भयो? अरू चाहिँ घट्ने, मुस्लिम चाहिँ 16 पोइन्ट हुँदै बढ्दै जाने, यो कसरी हुन्छ सम्भव छ हुँदैछ भने भारतको चाहिँ तपाईँको मोदीहरूले मुस्लिमलाई तपाईँको खेद्दैछ, मुस्लिमलाई तपाईँको आधार कार्डहरू उनीहरू खोसिँदैछ, उनीहरूको चाहिँ रासन कार्डहरू खोसिँदैछ, दुईजनादेखि बच्चा पाउनु हुँदैन भनिरहेको छ, पाउनेलाई तपाईँको सबै उनीहरूको रासन कार्ड र नागरिकता खोसिँदैछ, तिनीहरूलाई देश निकाला गर्दैछ, जातीयता आन्दोलन गर्दैछ। त्यो नेपालको सिमाना चारित्र खुल्ला छ। नेपालमा तपाईँको चाहिँ नि सबैभन्दा चाहिँ नि सजिलो नेपाल आउनु, इन्डियाको चाहिँ नि भारतको मुस्लिमहरू नेपाल आउँछन्, तराईमा आएपछि तपाईँको दङ्गा हङ्गामा मचाउँछन्। यहाँको चाहिँ नि यहाँको दलाल सरकारले तपाईँको चाहिँ केही पक्र झरपकड गर्छ, भारतको सरकारले तपाईँको चाहिँ मेरो देशको जनतालाई यसरी कुटो यसरी मार्दैछ भनेर चाहिँ नेपाललाई चाहिँ तपाईँको चितवनदेखि उता बनाउँछ। त्यो हेर्नुहोस्। यसले गर्दाखेरि म अब यो हुन नदिनुको लागि चाँडोभन्दा चाँडो राष्ट्रवादी साथीहरू होइन, राष्ट्रवादी भनेको खतरा हुन्छ, फटा हुन्छ, तपाईँले बोलाउँदा आउँदैन, मैले बोलाउँदा आउँदैन, माटोवादी भएर आउनुहोस्। राष्ट्रवादी तपाईँले कहाँ खोज्दै हुन्छ? यहाँ चाहिँ राष्ट्रवादी खोज्दै हुन्छ भने ताप्लेजुङ बोलाउँछु गोलामा पुग्नुपर्ने, खोज्नुपर्ने हुन्छ। तपाईँको तराईमा खोज्दै हुन्छ भने तपाईँको दार्चुलामा खोज्नुपर्ने, उहाँ पुगेको छ राष्ट्रवादी। अब काठमाडौँमा खोजिन्छ भने सोलुखुम्बुमा पुगिरहेको छ राष्ट्रवादी। एउटा राष्ट्रवादीले कार्यक्रम गरेको ठाउँमा तपाईँको कार्यक्रम अवधिभरि त्यो बस्नु नसक्ने त्यो राष्ट्रवादी कसरी हुन्छ? त्यो अराष्ट्रवादी हुन्छ साथीहरू। र यसले गर्दा तपाईँहरूलाई म भन्छु, राष्ट्रवादी साथीहरू हो भने धैर्यता साथले तपाईँहरू बस्नुहोस्, तपाईँहरूको कुरा मैले सुन्छु भने मेरो पनि कुरा सुन्नुहोस्। यदि तपाईँले राष्ट्रवादी आन्दोलन सफल पार्नुहुन्छ भने तपाईँहरूको पछि म लाग्छु, तर तपाईँ सक्नुहुन्न भने मेरो पछि आउनुहोस्। यही चैत 19 गतेदेखि राष्ट्रवादी राजनीतिक जनजागरण अभियानले तपाईँको यो देशकोमा तपाईँको त्यो 15 दिन आन्दोलन गर्दैछ। यसमा त तपाईँहरू सहमति हुनुहुन्छ हुँदैन? तपाईँहरू प्रत्येकले सहयोग गर्नुपर्छ, कुनैबाट दान दक्षिणा लिएर होइन। तपाईँहरू प्रत्येकले तपाईँको 100को दरले मात्रै तपाईँले यो आन्दोलनलाई सफल सहयोग गर्नुहोस्। म सफल पार्छु। राईको छोरा हो म, तपाईँको राईको छोरा, किराँतको छोरा भएर किन म चाहिँ राजा चाहिन्छ भन्दैछु। यो विविध कुराहरू मैले देशको चाहिँ अन्तर्राष्ट्रिय देशको चाहिँ नि हैकमती चलेको हुँदा देशमा चाहिँ नि तपाईँको हुँदा चाहिँ सेना परिचालन गर्नेदेखि लिएर हाम्रो छोरीचेलीलाई चाहिँ नि तपाईँको बचाउन सक्ने अवस्था छैन। छोरीचेलीलाई केही गर्यो भने मैले बोल्यो भने मलाई एक गोली ल भन्नुहोस्। र अब यहाँ कुरा आयो, अघि भन्दै हुन्थ्यो प्रमुख अतिथिहरूले भ्रष्टाचारको कुरा गर्नुभयो, देश बेचुवाको के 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 कुरा गर्नुभयो। त्यो अहिले हामीले तपाईँको गर्ने कुरा होइन। राष्ट्रवादी आन्दोलन सफल भइसकेपछि, राष्ट्र कायम गरिसकेपछि कुन भ्रष्टाचारलाई के कारवाही दिनुपर्ने त्यति बेला हामीले त्यो नियम बनाउँछौँ क्या। कानुनमा बस्नुभएको उहाँहरूले बनाउनुहुन्छ, तर हामी आन्दोलन सफल पार्नुपर्छ। आन्दोलन सफल पार्नुको लागि तपाईँहरू हातेमालो सबै एक हुन्। एउटा घरबाट तपाईँ आउँदाखेरि तपाईँको श्रीमती भए पनि लिएर आउनुहोस्, तपाईँको नातिनी भए पनि लिएर आउनुहोस्, नभए पल्लो घरको लिएर आउनुहोस्, उसले अर्को लिएर आउँछ। कुट्ने को? त्यसो भने तपाईँ राष्ट्रवादी नै होइन। कोट कुट्छ कुटेर कुट्छ र डराउँछ भने तपाईँ राष्ट्रवादी होइन। मर्नु तयार हुनुपर्छ। तपाईँलाई त जताउ हजुर भनेर भिक्षा दे भनेर सङ्घ फुकेको भने आकाश बाजु, पताल बाजु, उत्तर बाजु, दक्षिण बाजु भनेर सङ्घ फुकेर तपाईँको चाहिँ भिक्षा मागे जस्तो होइन यो। तपाईँको ताप्लेजुङदेखि दार्चुलादेखि चितौ के अरे वीरगन्जदेखि तपाईँ सोलुखुम्बुदेखि जरा गाडेर काठमाडौँको मेन जरा बनाएर अन्तर्राष्ट्रियमा बसिसकेको छ उनीहरू। उनीहरूको चाहिँ जरा काट्नुपर्ने अवस्था छ। यो अवस्थामा तपाईँको आन्दोलन सफल पार्नुको लागि 1 लाख मात्रै बाहिर जिल्ला 14 75 जिल्ला 5 विकास क्षेत्रबाट ल्याउन सक्यौँ भने हामी काठमाडौँ, ललितपुर, भक्तपुरबाट तपाईँको चाहिँ 20 लाख बनाउँछौँ। 20 लाख हामी चाहिँ तपाईँको 7 दिनदेखि 15 दिन आन्दोलन गर्ने बित्तिकै यसले गुडा टेक्छ। टेकाइसकेपछि हामी तपाईँहरूले चाहिँ कस्तो किसिमको राजा राख्ने, राजा राख्ने भनेर पनि हुँदैन। तर आन्दोलन अब सफल हुन्छ। विश्वमा कहीँ पनि आन्दोलन त्यस्तो भएको छैन, नेपालमा हुँदैछ। जनता र राजा मिलेर तपाईँको यो भ्रष्टाचारी र गणतन्त्र सरकारसँग चाहिँ आन्दोलन हुन्छ, जित निश्चित हुन्छ।
किन ल्याउन सकेनौँ? जो 1 लाख यही सरकारको कारणले चाहिँ ब्ल्याक लिस्टमा चाहिँ घरखेत लिलाममा पुगिसकेको हुनाले ती मान्छेहरूलाई समेट्ने गरी हामीले अनुमान गर्नुपर्छ भन्दै गर्दा यो देशमा विदेशी कूटनीतिकहरू पनि हुनुहुन्छ र साँच्चै नै यो राज्य सञ्चालकहरूले सही उनीहरूले बनाएको नियमसँग चलेको छ छैन हामीले स्पष्ट धारणा राखेर उहाँहरूसँग पनि केही लियौँ र छ भने के के छैन भने उनीहरूलाई किन समर्थन गर्छौँ भन्ने एउटा कुराको अवधारणा पनि ल्याउनुपर्छ। र मानव अधिकारवादी यो देशमा छ भनिरहँदा यो राष्ट्र सरकार चलाउनेले गरेको ज्यादतीको विरुद्धमा हामीले मानव अधिकारवादीहरूलाई पनि सचेत गराई सडक अथवा सम्बन्धित ठाउँबाट चाहिँ विरोध प्रदर्शन गर्दै यो सरकारको विरुद्धमा आन्दोलनमा जानुपर्छ भन्ने मेरो धारणा। र यही मास र यति नै समुदायले हामीले पक्कै पनि परिवर्तन गर्न सक्दैनौँ। र अहिले एक अधिवक्ताज्यूले भनिसक्नु भएछ, केही मान्छेहरूले गणतन्त्र ल्याउन सफल भयो भने हामी यति मान्छेले आजैबाट प्रण गरेर राष्ट्र संस्था ल्याउने नै हो। हामी गुट उपगुटमा नलागिकन हामीले हाम्रो केन्द्र नेताहरू जहाँ छन् उहाँहरूलाई एक ठाउँमा एकबद्धता भएर लाग्नुपर्छ भन्ने सन्देश दिने हो भने हामीले राष्ट्र संस्था ल्याउन सक्छौँ। यदि यस्तै तरिकाले हो भने हामी राष्ट्र संस्थाको आशा मात्रै गर्न सक्छौँ, राष्ट्र संस्था ल्याउन सक्दैनौँ। एक मिलेर मात्रै एक हुन्छौँ।
गणपति भन्दै गणेशलाई शिरमा राखेर यसै गरी 33 कोटी देवतालाई शिरमा राखेर हामी भन्न सुरुवात गर्छौँ। यो चाहिँ राष्ट्र बचाउ भनेको यो सबैजना मिलेर राष्ट्रलाई बचाउनु पर्छ। रहौँला हामी कहाँ, नेपालै नभए अब राष्ट्रै छैन भने हाम्रो अरू के रहला र? अनि विभिन्न तरिकाले राष्ट्र त कता कता जान लागिसकेको कुराहरू न्युजहरूबाट खबर सुन्छौँ। अनि यो राष्ट्र बचाउ अभियानमा हामी सबै समावेश भएर अनि हामी सबैले एकबद्धता जनाउँदै हामी सबैजना नारायण भेला भएर पूजा सबैजना भेला भएर। यसरी आफ्नो राष्ट्र र आफ्नो धर्मलाई बचाउनु हाम्रो स्वयं कर्तव्य हो। हेर्नु, यो धर्म पनि अब जब परम्परादेखि चल्दै आएको, आफ्नो पुर्खाले जुन धर्म मान्यो हामी त्यही धर्मलाई मान्ने, हामी रुचाउने। हाम्रो हिन्दू राष्ट्र नेपाल पनि हो। अनि हिन्दू राष्ट्र नेपाल र राजा सहितको हिन्दू राष्ट्र हामीले हरेक ठाउँमा गएर यो भन्दै आएका पनि हौँ। अनि हामी बुढापाकालाई यही दुई थरी नै चाहिन्छ। अब हिन्दू राष्ट्र अनि राजा सहितको, राजा नभएको त के कामै लाग्दैन नि, यो नभएको चाहिँ यस्तै भइहाल्यो। हेगाई देउताको पालाबाट पनि विभिन्न राजाहरूले राजशासन गर्दै आउनुभएको। भगवान कृष्णले पनि राज्य काज गर्नुभयो। भगवान रामले धेरै 11,000 वर्ष राज्य गर्नुभयो यो भूमण्डल पृथ्वीमा। यसरी राजाले आफ्नो धर्म कृष्णमा रहेर सारा जनतालाई सुख शान्ति दिएर राज्य गर्दै आएको यो धर्मशास्त्र पनि हामीलाई थाहा हुन्छ। त्यसै कारणले यो राजा नभएको देश भयो अहिले हाम्रो नेपाल। अब के गर्ने, राजै छैन। यो विभिन्न दलहरू आएका छन्, विभिन्न आफ्नो आफ्नो मनोमानी गरेका छन्। यस्तो यो हामी यो हामीलाई यो मान्य छैन। हामी सम्पूर्णले भन्छौँ हाम्रो राजा हिन्दू राष्ट्र, राजा सहितको हिन्दू राष्ट्र। अनि हामीलाई जुन भन्दै हाम्रो सम्पूर्ण गर्ने महान व्यक्तिहरूलाई पनि हाम्रो भनाइ यही हो, गर्नु राज्य चलाउनु तपाईँहरू पनि यहाँ उसमा अभ्यस्त हुनुहोस्, तर हामीले राजा सहितको चाहिने हिन्दू राष्ट्र हामीलाई दिनुहोस् भन्दै हामी सम्पूर्ण देशवासीहरूको नारायण एउटै नारा छ।
सुख पायो राम राज्य नै छ त्यसलाई भनिन्छ नि। अनि रामको पालामा राज्य त्यस्तै आनन्द थियो, प्रजाहरू खुसी थिए, यस्तो झै झगडा यताउता केही पनि हुँदैन थियो। त्यसै भएर भगवान रामले 11,000 वर्षसम्म यो पृथ्वी तलमा भूमण्डलमा राज्य गर्नुभयो। अनि त्यसपछि अनि भगवान कसरी अन्त्य भयो रामको भन्दा, भगवान राम त यहीँ भुलेर बसेको बसै गर्नुभयो। अनि आफ्नो धाममा जाने उसको बेला भइसक्यो। अनि काल पठाइदिनु भयो। कालले आएर सम्पूर्ण कुरा भन्दै गर्दा अनि पहिला लक्ष्मणले जल समाधि लिएर भगवान रामको अन्त्य चाहिँ कसरी भयो भन्दा, जल समाधि भनेको जलमा डुबेर, जलमा डुब्दै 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 जानुभयो। त्यो गर्दै जाँदाखेरि तेज मात्रै उडेर गएको, लक्ष्मणको पनि रामको पनि। यसरी भगवान रामको अन्त्य भयो। अनि कृष्णको चाहिँ छुट्टै तरिकाले फेरि अन्त्य भयो है। भगवान कृष्णको चाहिँ कसरी भयो भन्दा, हे महाराज परीक्षित भनेर सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन, ए भए भरको घोरो तपाईँ लागे बताउन। नारायण भगवान कृष्णले 111 वर्ष चाहिँ राज्य गर्नुभयो गोकुल धाममा गएर। अनि अन्त्य अवस्थामा एउटा ब्याराको बाण लागेको न्यु गरेर अनि अघिल्लो जन्ममा एउटा अङ्गदलाई अब वरदान दिनुभएको थियो। अनि त्यही अङ्गदको बाण लागेर भगवान कृष्णको पनि अन्त्य भयो। यसरी जति राम्रा राम्रा कर्महरू हुन्छ अहिलेसम्म लाखौँ वर्षसम्म पनि नाम रहिरहन्छ, कीर्ति रहिरहन्छ। यसै गरी पृथ्वीनारायण शाहले यदि राज्य एकीकृत गर्नुभयो, उहाँको अहिलेसम्म कीर्ति रह्यो। अनि यसका नेताहरू त यस्तो यसरी आफ्नो कृति चलाउँदै जानु, जनतालाई कसरी सुख सुविधा हुन्छ, आफ्नो पालामा यस्तो चलाउँदै जानुपर्ने ठाउँमा अहिले अलि नभए जस्तो भयो, सारा जनताहरूको गुनासो भयो, सारा जाने जनताले दुःख पाएको पाइ भए। अनि आफ्ना नसनाताहरूलाई जाने सुख सुविधा दिने, अनि जो चाहिँ निमुखाहरूलाई जाने न्याय इन्साफ केही पनि नगर्ने, यस्तो नगर्नुहोस् है भन्दै यो सचेत गराउनका लागि अब यसरी अभियन्ताहरूले एउटा अभियान चलाउँदै आउनु भएको छ, राष्ट्र बचाउ महाअभियान। हेर्नुहोस् त कति राम्रो नारा छ, राष्ट्र बचाउ महाअभियान लिएर आउँदै गर्नुभएको यस्ता चाहिँ आयोजकलाई, यस अभियन्ताकर्तालाई हामी सबैले होस्टेमा हैसियतले साथ दिउँ भन्दै हामी पनि यसमा अभियन्ता जनाउँदै अब हामी पनि सधैँभरि सम्भव भएसम्म हजुरहरूको कार्यक्रममा सहभागी हुँदै जानेछौँ। अब सम्भव भए धेरै टाढा त हाम्रो बुढाटोली जान नसक्ला, यो उपत्यकाभित्र यस्तो यस्तो कार्यक्रम भयो भने हामीलाई फेरि सम्झनु होला। फेरि पनि आउला यो चाहिँ राष्ट्र बचाउ अभियानमा हामी चाहिँ सहयोग गरौँला भन्दै हजुरहरूलाई यो चाहिँ झल्का सबैतिर जाओस् भन्ने सन्देशले हजुरहरूलाई यो झल्का देखाउँदै अनि आजको महान अभियन्तालाई नारायण मुरी मुरी धन्यवाद। हे हरि हरि सधैँ भए मुरी मुरी धन्यवाद। नारायण यसरी जे जे गर्छ आफ्नो पालामा गर्ने हो, सधैँभरि यो जिन्दगी रहिरहने पनि होइन। एक दिन आउँछ हाम्रो पालो पुग्यो, यो संसार छोडेर जानुपर्छ। जान्छ पन्छी उडेर गुडै छोडेर, हेर्नुहोस् त, यो पन्छी उडेर जान्छ, गुड छोडेर जान्छ। अनि एक दिन त जाने हो संसार छोडेर, यो पिँजडा तोडेर जान्छ उडेर। अनि त्यो भगवान भयो हामी पलत्र हामीले यसो यो त एकैछिनको रमाइलो हो, हाम्रो पलत्र पनि हामीले विचार गर्नुपर्छ। अब यो जिन्दगी गइसकेपछि हामीले अर्कोचोटि कहाँ जाने होला, के हुने होला, कसको यो प्राण कहाँ गएर बस्ने, यतातिर पनि सोच्ने जरुरी छ। हामीले यतातिर पनि ध्यान दिँदै गर्नु। यो अहिले त छँदैछ, अहिलेको चाहिँ महान कार्य यसमा पनि जाने। अनि अब हामी बुढा बुढा त अब हाम्रो त बेला भइसकेछ। हेर्नुहोस्, अब जान्छौँ पन्छी उडेर कुनै छोडेर। अब यो पन्छी भनेको यो हाम्रो आत्मा उडेर जान्छ, कहाँ जान्छ? यो आत्माले, आत्मा भनेको यो सबैको हृदयमा भगवानको वास हुन्छ। अनि परमात्मा, आत्मा र परमात्मा भनिन्छ। परमात्मा भनेको भगवान रूपी आत्मा, आत्मा भनेको हामी सबैको आत्मा। यो आत्माले लगेर परमात्मालाई गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। पार गर्ने भनेको हरिको नामै हो। त्यसै भएर महाराज हरे राम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। अनि यसरी जिन्दगीको भर छैन कहिले मर्ने हो। पार तर्ने भनेको चाहिँ हरिको नामै हो। ए जिन्दगीको के भर छ र एकैछिनमा, ए छोडिन्छ संसार एक दिन मरिन्छ। के भर छ र एकैछिनमा छोडिन्छ संसार एक दिन मरिन्छ। यसरी यो जिन्दगीको भर छैन, एकैछिनमा संसार छोडिन्छ। अनि सम्पत्ति बटुलेर राखेर पनि साथमा जाने होइन, एउटा कीर्ति राख्न कोसिस गर्नुहोस्। कीर्ति भन्ने कुरो स्वयं वर्ष रहिरहन्छ। किन पृथ्वीनारायण शाह बित्नुभयो कति वर्ष अहिलेसम्म उहाँको जन्म जयन्ती मनाइरहेछ भने अलि राष्ट्र प्रमुखले यस्तो कीर्ति राख्नुहोस् न। यो जिन्दगी गए पनि उहाँको नाम चलिरहन्छ। यो सम्पत्ति कमाएर साथमा जाँदैन। ए धन सम्पत्ति यो मेरो नभन मरेपछि, ए लैजान्छु नभन एक दिन मरिन्छ। यो मेरो नभन मरेपछि लैजान्छु नभन एक दिन मरेपछि। यसरी यो फलत्र चाहिँ यो बाटो खोज्नु होला, आखिरीका पलसम्म भगवानको नाम पनि लिँदै गर्नुहोला। जस्तै अजामिलले आफ्नो छोरालाई बोलाउँदैमा पार गरे भने नारायणी भनिकन तिन दिनैमा प्यारो गरेर सुतको पनि नाम लिँदैमा मोक्षे भए अजामिल आखिरैमा नारायणी भनी सम्झन छिनछिनैमा। यसरी भनिएको छ पुराणले। प्यारो गरेर सुतको, सुत भनेको छोरो, कान्छो छोराको नाम नारायण राखेको। मर्ने बेलामा कान्छालाई बढी माया गरेर बाबु नारायण भनेर अँगालो हालेको। उनी विमानमा चढेर वैकुण्ठ प्राप्त गरे अजामिलले। जब मान्छेको अन्तिम बारी नारायण भन्दा भन्दै मात्रै देह त्याग गर्न सक्यो भने हजुर हाम्रो पनि अजामिलको मात्रै नभएर उनी परमात्मा भगवानको विमान आएर फुलै फुलका विमानमा राखेर हरे लान्छन् वैकुण्ठ, लान्छन् वैकुण्ठ, ए फुलै फुलको विमानमा लान्छन् वैकुण्ठ। भन्दै भन्दै यो सन्देश हाम्रो मिडिया कर्मीहरूबाट जाँदा सबै संसारभरि जाओस्। यस्ता बुढा पाकाहरूले पनि सहयोग जना गरेर छन्, अनुगमन भएका रहेछन्, राष्ट्र बचाउ अभियानमा समावेश भएका रहेछन् भन्ने सन्देश यो भजन मार्फत हाम्रो मिडिया मार्फत सबैतिर छरियोस् भन्ने उद्देश्यले हामीले चारवटा भजन यो माझमा राखेका छौँ। हेर्नुहोस्, हामी कसैलाई नराम्रो भन्न खोजिएको होइन, अब सबैले राम्रो कर्म गर्नुहोला भन्ने। यसै गरी फेरि अर्को अर्को